डाक्टर साहब, मेरो बच्चालाई राति सुतेको बेला जतिखेर निदाए पनि एकदम पछाडि ढाड यिनी कपडा बिस्तारा सबै भिजेको हुन्छ, यो के कारणले होला?
धेरै आमाहरूलाई चिन्ता हुन्छ बच्चाहरूलाई यसरी पसिना आउँदा कतै मुटुमा समस्या त छैन अथवा अरू केही ठुलै समस्या त छैन, कतै थाइरोइडको समस्या त होइन भनेर धेरै आमाहरूले मलाई जिज्ञासा राख्नु भएको हुन्छ। नर्मल्ली बढ्ने बच्चाहरूको पसिनाको जुन ग्रन्थीहरू हुन्छ त्यो राम्रोसँग विकास भए आउँदैन, त्यही भएर उनीहरूको पसिना पनि धेरै आउन सक्छ। जुन हजुरले भन्नुभएको छ बच्चा सुतेको बेला निदाएको बेला पसिना आउँछ, किनभने सुतेको बेला बच्चालाई एक त हामीले धेरै कपडाहरू ओढाइदिएर सुताएको हुन्छ र अर्को कुरा उनीहरू एउटै सतहमा सुतिरहेको हुन्छ। ठुलो मान्छे भयो भने यतातिर पल्टिने उतातिर पल्टिने हुन्छ, सानो सिसाहरू जस्तो उत्तानोमुखी सुतायो भने त्यही पोजिसनमा धेरै बेरसम्म सुतिरहेको हुन्छ र त्यसले जुन सुतेको सतह र बच्चाको बिचमा धेरै बेरसम्म एउटै सतहमा भइराख्दा त्यसको तापक्रम बढ्छ। त्यही भएर बच्चाको पछाडि टाउकाको पछाडि भागमा, ढाडको पछाडि भागमा धेरै पसिना आउँछ र त्यस्तो हुँदा बच्चाहरूलाई रातिको टाइममा भित्र लगाएको कपडाहरू बदलिदिने, पसिना धेरै आएको छ भने पसिना पुछिदिने गर्नलाई, पसिना धेरै आउँदैमा डराउनु पर्दैन। यदि बच्चाले स्तनपान राम्रो गरिरहेछ, बच्चाको तौल पनि राम्रो बढिरहेछ, स्तनपान गर्दा सासको गति तेज हुँदैन, ओठहरू निलो हुँदैन भने पसिना आउँदैमा डराउनु पर्दैन। यो एकदम साधारण नर्मल प्राकृतिक कुरा हो, ढुक्क भएर बस्नु है। हेलो, टुकु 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 टुकु।